उहाँहरूलाई अलि चाँडो बिदा गर्नुपर्ने भनेर उहाँहरूले भन्नुभएको छ। यसैले पनि म उहाँहरूको पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन अनुमति माग्छु। अलि अघि नै उहाँले यो पुरस्कार वितरण गरिदिनको निमित्त हामीलाई अनुरोध गर्नुभएको थियो।
ल त पौदी न्वागी मेला 2082 को पुरस्कार वितरण हुँदैछ भलिबल तर्फको।
म कुशल बेलबासेज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। नजिकै हुनुहुन्छ सायदै, कृपया सांस्कृतिक संयोजक आदरणीय रामबहादुर कुँवर नवीनज्यूलाई म उहाँलाई मञ्चसम्म ल्याइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुन म पौदी न्वागी मेला तथा संस्कृति संरक्षण समितिका अध्यक्ष आदरणीय कृष्णबहादुर घिमिरेज्यू, उपाध्यक्ष प्रदीप खरेलज्यू, यस्तै सचिव विष्णु प्रसाद आचार्यज्यू, यस्तै भलिबल खेलको संयोजक काजीमन गौचनज्यू, यस्तै सहसंयोजक बुद्ध परियारज्यू, यस्तै संस्थाका कोषाध्यक्ष आदरणीय रमेश बहादुर घिमिरेज्यू यो मञ्चमा उपस्थित भए यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन म विनम्र अनुरोध गर्छु र यो पुरस्कारको चाँजो पाँजो मिलाइदिनु हुन भलिबल रेफ्री आदरणीय झम शेरबुजाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। म पुनः भन्छु, म पुनः आमन्त्रण गर्छु कुशल बेलबासेज्यू आजको प्रस्तुतिको लागि आउनुभएको छ, उहाँलाई यो मञ्चतर्फ आइदिनु हुन म पुनः आमन्त्रण गर्छु र पुरस्कार ग्रहण गरिदिनका लागि यस पौदी न्वागी मेला 2082 को खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा विजयी बनेका प्रथम, द्वितीय र तृतीय टिमलाई तयारी अवस्थामा पुरस्कार ग्रहण गर्न तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्छु। चौथो पुरस्कार पनि थियो, तर चौथो पुरस्कारका लागि चाहिँ टिम उपस्थित हुन सक्नु भएको छैन, यसैले प्रथम, द्वितीय र तृतीय पुरस्कार प्रदान गरिएको छ। चौथो पुरस्कारका निमित्त उहाँहरूले यो तृतीय स्थानमा सञ्चालन भएको प्रतियोगितामा उहाँहरू सहभागी नहुनु भएको कारण उहाँहरूलाई पुरस्कृत गर्न सकिएन। यसैले म पुरस्कार ग्रहण गर्न आइदिनको लागि खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको तृतीय पुरस्कार विजेता टिम दलमारा बौद्धिकाली 4बाट सहभागी हुनुहुने टिम दलमारा बुर्तिवाङको समूहलाई टिमलाई म पुरस्कार ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्छु। टिम क्याप्टेन विश्वास अधिकारी हेडी हुनुहुन्थ्यो। त्यस्तै खेलाडीहरू हिमाल सुनारी मगर, लोचन आले, अशोक श्रेष्ठ, सरोज बर्देवा, रवि केसी, विवश आले, सन्दीप घिमिरे, कुञ्जन साई ठकुरी, धीरेन्द्र प्रताप गहा, कुमार सिन्जाली र दिलीप रेश्मी। उहाँहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन प्रमाणपत्र, मेडल, ट्रफी र नगद पुरस्कार ग्रहण गर्न आइदिनु हुन म विनम्र अनुरोध गर्छु।
ल त टिम कोच आउनु भएको छ हाम्रो बालेन शेर्पाले बौद्धिकालीको टिमको यहाँ पुरस्कार लिन चाहिँ
खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल बौद्धिकाली 4बाट सहभागी टिम दलमारा बुर्तिवाङ, उहाँहरूलाई यो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध छ र यो क्रम पनि चलिरहेको छ पुरस्कार वितरणको। पुरुष भलिबल प्रतियोगिताको तृतीय पुरस्कारका विजेता हुनुहुन्थ्यो। उहाँहरूले नगद रु 50,000 पनि प्राप्त गर्नुभएको छ, विजेता बन्नुभएको छ।
50,000 पाउनु भएको छ है त उहाँहरूले चाहिँ।
उहाँहरूलाई धेरै धेरै बधाई छ। आगामी पौदी न्वागी मेलाका कार्यक्रमहरूमा यहाँहरूको यस्तै गरिमामय सहभागिता रहनेछ र आगामी दिनका कार्यक्रमहरूमा विजेता बन्नुहुनेछ। यही शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पुरुष भलिबल प्रतियोगितामा निसी खोला एकबाट सहभागी, जसलाई बलाल मगर परिवार हङकङ सिमलेले प्रायोजन गरिदिनु भएको थियो। निसी खोला एक का टिम क्याप्टेन राजकुमार पर्तेल हुनुहुन्छ। आफ्नो खेलाडीहरूलाई यो पुरस्कार वितरण कार्यक्रममा सहभागी बनाइदिनु हुन म विनम्र अनुरोध गर्छु। संस्थाका कोषाध्यक्ष आदरणीय दाजु रमेश बहादुर घिमिरेज्यूलाई पनि कता हुनुहुन्छ, कृपया पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुन पुनः अनुरोध गर्छु। टिम क्याप्टेन राजकुमार पर्तेल, खेलाडीहरू निर्मल खत्री, विशेष मल्ल ठकुरी, सौरभ गुरुङ, भीमपुन मगर, रविन नगरकोटी, भीम गाहा मगर, रेशम विक, सनोज चौधरी, किरण बलाल, स्वर बहादुर बलाल र एम बहादुर बलाल टिममा हुनुहुन्थ्यो र टिम कोच प्रदीप शेरचन हुनुहुन्थ्यो। र उहाँहरूलाई कृपया आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन विनम्र अनुरोध छ। द्वितीय स्थान प्राप्त गर्न सफल उहाँहरूको टोलीलाई ट्रफी, मेडल, प्रमाणपत्र
खेलाडीहरू अनुपस्थित भइसक्नु भएको छ त।
र नगद पुरस्कार नगद रु 1,11,111 रुपियाँ यो ग्रहण गर्न आइदिनु हुन विनम्र अनुरोध छ। टिम निसी खोला एक, जसलाई बलाल मगर परिवार हङकङ सिमलेले प्रायोजन गरिदिनु भएको थियो र यसको प्रायोजक हुनुहुन्छ हाल अमेरिकामा रहनुहुने बडीघाट गाउँपालिका वडा नम्बर 6 का समाजसेवी व्यक्तित्व आदरणीय जितेन्द्र प्रताप सिंहज्यू। उहाँहरूलाई उच्च सम्मान छ, जसले यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन पुरुष भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान छ र आभारी पनि छौँ, कृतज्ञ छ यो समिति। निसी खोला टिम 1 का खेलाडीहरूलाई कृपया यो पुरस्कार ग्रहण गर्न आइदिनु हुनको लागि म पुनः निवेदन गर्न चाहन्छु। उहाँहरू छिटोभन्दा छिटो आइदिनु हुनको लागि पनि अनुरोध छ।
त्यसै गरी अब मुसिकोट कप पनि हुने जस्तो कुरा छ है साथीहरू, तयारी हुँदैछ है। पोजिटिभ सुझाव सल्लाह यहाँहरूले दिनु होला। मुसिकोट कपको पनि अब तयारी हुने तयारी छ है साथीहरू।
निसी खोला 1 का खेलाडीहरू कृपया पुरस्कार ग्रहण गर्न आइदिनु हुन म विनम्र अनुरोध गर्छु।
हुँदैछ भने वडा स्तरीयमा 3जना बाहिरी खेलाडी मिसाउन पाउने खेल
खेलाडी नै नआउने क्या यार, यहीँ त छ, अपमान भयो नि त।
निसी खोला 1 का खेलाडी मित्रहरू उपस्थित भइदिनु हुन
सन्जुहरूको आगमन
एउटा प्रतिनिधि आउन पर्ने हो त।
अनुरोध छ। अब म सर्वाधिक राशिको पौदी न्वागी मेला 2082 को प्रतियोगिता मध्ये सबैभन्दा धेरै पुरस्कार राशि भएको 2,11,111 रुपियाँ को
पनि मुसिकोट महोत्सव भाग्ने छ साथीहरू।
पुरुष खुल्ला पुरुष वडा स्तरीय भलिबल प्रतियोगिताको प्रथम पुरस्कार विजेता टिमलाई पुरस्कार वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु। पिरामिड कन्स्ट्रक्सन हङकङ, जुन गलकोट नगरपालिका 10बाट सहभागी भएको थियो।
जिल्ला मुसिकोट
पिरामिड कन्स्ट्रक्सन हङकङ
आरुपाटा
गनपा 10 को टिम क्याप्टेन,
छेत्री दाइले स्पोन्सर गरेको टिम हो है।
पुस गते होला।
गण्डकी प्रदेशको भलिबलका पुरुष भलिबल टिमको टिम क्याप्टेन र यो टिमको पनि टिम क्याप्टेन सन्जु विक्रम शाहज्यूलाई आफ्नो टिमलाई यो पुरस्कार वितरण कार्यक्रममा सहभागी बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
एउटा सफल
सुभाष कुँवर खेलाडी हुनुहुन्छ।
भइसकेको छ। मैले एचडी क्वालिटीको भिडियो पनि अपलोड गरेको छु, लाइभ पनि अहिले काटेर हेर्नु होला। सुरेन्द्र केसी
त्यस्तै खेलाडी रोशन पर्तेल हुनुहुन्छ, खेलाडी याम छेत्री हुनुहुन्छ, सुमन पर्तेल हुनुहुन्छ, इन्द्र विक जो गण्डकी प्रदेशको पुरुष भलिबल टिममा खेलिराख्नु भएको छ, सन्तोष बुढा हुनुहुन्छ खेलाडी, भविन घरती हुनुहुन्छ, सन्तोष विक हुनुहुन्छ, केशव पुन हुनुहुन्छ, नारायण श्रीस हुनुहुन्छ र लिबेरोमा राजन दलामी हुनुहुन्छ।
ल त खेलाडी सदस्यहरू आउँदै हुनुहुन्छ है त।
उहाँहरूलाई यो पुरस्कार ग्रहण गर्ने कार्यक्रममा स्वागत छ र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि म पुरस्कार वितरक टिमलाई विनम्र अनुरोध गर्छु। खादा र यो पहिलो हुन सफल टिमको कप र नगद पुरस्कार प्रदान गरिदिनु हुन अनुरोध छ।
सेकेन्ड प्राइज प्राप्त गर्नुहुने बलाल परिवार पुरस्कार लिन अघि आउनु भएको छैन, किन होला त साथी?
टिम कोचमा हुनुहुन्छ सूर्य थापा र एसिस्टेन्ट कोचमा देवनारायण बुढा उपस्थित हुनुहुन्छ। टिममा आफ्नो टिमलाई सफल बनाउनको निमित्त उहाँहरूले गर्नुभएको यो सफल प्रयत्न प्रयास अतुलनीय रहेको छ। टिमलाई व्यवस्थित तरिकाले अन्तिम समयसम्म, अन्तिम फाइनल खेलसम्म पुर्याएर फाइनलमा पनि विजयी बन्न सफल टिम, उहाँहरूलाई धेरै धेरै बधाई छ। पौदी न्वागी मेला 2082 को तर्फबाट उहाँहरूलाई उच्च सम्मान छ, हार्दिक बधाई छ र आगामी खेल जीवन सफल रहोस् भन्ने शुभकामना पनि छ। र यो नगद पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। नगद पुरस्कार ग्रहण गरिदिनु हुनको लागि पनि टिमलाई, टिम कोचलाई हार्दिक अनुरोध छ। र यो पहिलो विनर कप ग्रहण गरिदिनु हुनको लागि पनि टिम कोच लगायत टिमलाई धेरै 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 अनुरोध छ।
2,11,000को पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
यहाँहरू ग्रहण गर्दै हुनुहुन्छ पौदी न्वागी मेला 2082 को सर्वाधिक राशिको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, यसको प्रथम पुरस्कार यहाँलाई उच्च सम्मानका साथ धेरै धेरै बधाई छ।
है साथीहरू, उहाँ इन्द्रले पुरै हेर्नुहोस् त पोज दिँदै हुनुहुन्छ है। इन्द्र पुरै खुसी हुनुहुन्छ आज। इन्द्र सन्तोष हेर्नुहोस् त, यो यसको श्रेणी सबै बाबुराम छेत्री दाइलाई जान्छ है। मुस्को
निसी खोला एकबाट सहभागी
हङकङमा सफल
टिम जो पौदी न्वागी मेला 2082 को
आफ्नो कन्स्ट्रक्सनको होइन अत्यन्तै
खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको थियो।
गरेको टिम है।
उहाँहरूलाई पुरस्कार ग्रहण कार्यक्रममा सहभागी भइदिनु हुन पुनः अनुरोध छ।
2 लाखको बिठो उचालेर फोटो खिच्दैछन् है इन्द्रले। यहाँ हाम्रो सरले छेक्नु भएको छ पछाडिबाट टक्क।
सन्तोषले पनि उचालेर फोटो खिच्छन् है, हेर्नुहोस् है ती।
धेरै धेरै धन्यवाद छ। यहाँहरूको खेल जीवन सफल रहोस् यही शुभकामना पनि छ।
अब विधागत पुरस्कारहरू के के रहन्छन् है त?
द्वितीय पुरस्कार प्राप्त गर्न सफल टिम आउँदै हुनुहुन्छ होला सायदै, कृपया ग्रहण गर्न आइदिनु हुन विनम्र अनुरोध छ।
कोचले त्यहाँ फोटो खिच्दै हुनुहुन्छ है यति बेला पिरामिड कन्स्ट्रक्सनबाट हेर्नुहोस्।
अब विधागत तर्फको उत्कृष्ट खेलाडीहरूलाई
इन्द्र विकले पैसा पठाउँदै हुनुहुन्छ।
सम्मान गर्ने कार्यक्रम र पुरस्कृत गर्ने कार्यक्रम रहेको छ।
2,11,000 भनेको त सानो होइन नि त।
एकैचोटि परेको बुढा मान्छे।
निसी खोला एकबाट सहभागी जसलाई बलाल मगर परिवार हङकङ सिमलेले प्रायोजन गरिदिनु भएको थियो, उक्त टिमबाट सहभागी खेलाडी रबिन नगरकोटी बेस्ट सर्भर विधामा पुरस्कृत हुनुभएको छ।
बेस्ट सर्भर रबिन नगरकोटी है त।
यसैले खेलाडी रबिन नगरकोटी जो नेपाल भलिबलको पुरुष भलिबलको अन्तर्गत राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, नेपालबाट प्रतिनिधित्व गर्दै खेल्नु पनि हुन्छ। रबिन नगरकोटी ज्यूलाई बेस्ट सर्भरको यो विधागत पुरस्कार ग्रहण गर्न आइदिनु हुन विनम्र अनुरोध छ।
नेपाल पुलिस क्लबका
सर्भिस
त्यस्तै
रबिन नगरकोटी बेस्ट सर्भर हुनुभएको छ है साथीहरू।
बेस्ट ब्लकर अन्तर्गतको विधाको पुरस्कार प्राप्त गर्ने खेलाडी हुनुहुन्छ पिरामिड कन्स्ट्रक्सनको खेलाडी मिडल ब्लकर यम छेत्री।
एम छेत्री हेर्नुहोस् त,
यम छेत्रीज्यूलाई बेस्ट ब्लकरको यो विधागत पुरस्कार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध छ।
है रबिन बेस्ट सर्भर
यस्तै बेस्ट सेटर अन्तर्गत
सौरभ गुरुङको हो कि साथीहरू? कतै सौरभ गुरुङ त होइन है, कमेन्टमा लेख्नुहोस् है, सौरभ हो कि सुभाष हो?
यो माइक्रोफोनमा हिचकै।
किर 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 गर।
बेस्ट सेटरमा
बेस्ट सेटर अन्तर्गत पिरामिड कन्स्ट्रक्सनकै सेटर सुभाष कुँवर यो विधागत पुरस्कार प्राप्त गर्नुभएको छ। उत्कृष्ट खेल कौशल प्रदान गर्नुहुने सुभाष कुँवरज्यूलाई यो ग्रहण गरिदिनु हुन अनुरोध छ।
उहाँ चाहिँ बेला बेलामा सुजन चोखा हुनुहुन्छ है साथीहरू।
यस्तै बेस्ट डिफेन्डर र लिबेरोको पुरस्कार यो वर्षको पौदी न्वागी मेला 2082 को पुरस्कार गएको छ पिरामिड कन्स्ट्रक्सनकै डिफेन्डर राजन दर्लामीज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध छ। उहाँ पनि गण्डकी प्रदेशको पुरुष भलिबल प्रतियोगी, यो पुरुष भलिबल टिमको डिफेन्डर हुनुहुन्छ, लिबेरो हुनुहुन्छ। बेस्ट स्पाइकर विधा अन्तर्गतको पुरस्कार बलाल मगर परिवार हङकङ सिमलेद्वारा प्रायोजित निसी खोला एकका खेलाडी रेशम विकले प्राप्त गर्नुभएको छ। उहाँलाई बेस्ट स्पाइकर विधाको पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। Best player of the tournament अथवा पौदी न्वागी मेला 2082 को खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडीको पुरस्कार सन्जु विक्रम शाह, जो गण्डकी प्रदेशको पुरुष भलिबल टिमको टिम क्याप्टेन हुनुहुन्छ, उहाँलाई प्रदान गर्ने निर्णय भलिबल रेफ्री निर्णायक मण्डलहरूले गर्नुभएको छ। उहाँलाई पनि यो ग्रहण गरिदिनु हुन अनुरोध छ। सन्जु विक्रम शाह पिरामिड कन्स्ट्रक्सनबाट सहभागी टिम क्याप्टेन। यस्तै उक्त टिमको लिबेरो, माफ गर्नुहोला, बलाल मगर परिवार हङकङ सिमलेले प्रायोजन गरेको निसी खोला एकबाट सहभागी लिबेरो भीम गाहा हुनुहुन्थ्यो।
बेस्ट प्लेयर होइन सन्जु।
उहाँलाई सूर्य बलालज्यूको तर्फबाट, जो वैदेशिक रोजगारको सिलसिलामा परदेशमा हुनुहुन्छ, उहाँले लिबेरो भीम गाहा आफ्नो टिम, आफूले प्रायोजन गरेको टिम बलाल मगर परिवार हङकङ सिमले, जसले निसीखोला एकलाई प्रायोजन गर्नुभएको थियो, उक्त टिमका टिम लिबेरो भीम गाहा, डिफेन्डर भीम गाहालाई नगद रु 5000ले पुरस्कृत गर्ने घोषणा गर्नुभएको छ र यो हामीलाई उपलब्ध गराउनु भएको छ। यो नगद रु 5000 ग्रहण गरिदिनु हुन म निसीखोला एकका लिबेरो खेलाडी भीम गाहाज्यूलाई अनुरोध गर्छु। नगद रु 5000। यति बेला उहाँहरू कतै टाढा हुनुहुन्छ होला, उहाँहरू सबैको पुरस्कार चाहिँ यहीँ रहने र उहाँहरूलाई हस्तान्तरण गर्ने जानकारी गराउँदै अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म सांस्कृतिक संयोजक नवीन कुँवरज्यूलाई अनुरोध गर्छु र यति बेला म फेरि पनि आमन्त्रण गर्न चाहन्छु नेपाली
साथीहरू,